सबैजना रेस्ट गर्न पानी परेर यता आएछन्, सबैजना बसिरहेछन् यहाँनिर बाहिर पानी परेर। अझै ट्याक्कै दिउँसोको 3 बजेको छ है, दिउँसोको 3 बजेछ। अघि 12-1 बजीतिर त घाम कस्तो लागेको थियो। तपाईँलाई म त्यहाँ हेर्नु त, त्यहाँ म त्यहाँ भिडियोमा देखाउँछु ल। अघि 12-1 बजी कस्तो थियो, अहिले त दिउँसोको 3 बजिसक्यो। 3 बज्दा पुरा पानी परिरहेको छ अहिले। अघि 12-1 बजी कस्तो घाम थियो तपाईँलाई यस्तो घाम लागेको छ कि यहाँनिर हेर्नु त अब। ओ my God, कतिवटा घाम लागेको छ हौ माथि। घाम त अनि दह्रो चर्केछ त घाम त अनि। यस्तो घामहरू सम्झिँदाखेरि त के गर्नु हो, आफ्नै देशमा गएर बरु दुःख गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ होइन। आफ्नो देशको अब स्थिति त्यस्तै छ होइन, त्यही भएर अर्का देशमा भए पनि अब गर्नै परेछ, परिवार पाल्नै परेछ, यसो दुई चार पैसा आउँछ भनेर है गर्ने। यस्तो घाम छ कि हेर्नु न हो, यो घामले त मान्छे त प्लित्तै बनाउँछ त। यस्तो दुःख गरेर काम गरिन्छ कि यहाँनिर हङकङमा है, गाह्रो छ पैसा कमाउनु। तर यसो सोच्दाखेरि जिन्दगी ठिक पनि छ होइन। त्यो अब हेर्नु न त के अरे अतिथि सदनमा हामी जनताले भोट दिएर पठाएका मान्छेहरू के अरे सदनमा यहाँ हेर्नु न त्यो नेताहरू ओ my God, गडाङगुडुङ गर्छ यार आकाशमा यार। त्यो हामीले भोट दिएर पठाएको त्यो नेताहरूको त्यो सुतेको हेर्नु न त्यहाँनिर सदनमा कस्तो निदा आएछ। अनि यस्तो भ्रष्टाचारी नेताहरूले चलाएको देश कहिले उँभो लाग्छ होला त? आफै सोच्नुहोस् न, कहिले उँभो लाग्छ त्यो देश? त्यही भएर जिन्दगी यस्तै ठिक छ। बरु बिहान बेलुका काम दुःखहरू आफ्नो परिवार त कमसेकम खुसी छन्, दुई चार पैसा यसो खेलाउनु पाएको छ, खुसी छौँ। नेपालमा गएर के गर्नु, सब भ्रष्टाचारीहरू केही कहीँ गयो एउटा नीति नियमहरू केही छैन। एउटा केही काम गर्नु पऱ्यो भने पुरै अब त्यहाँनिर आफ्नो मान्छे आफ्नो पावरवाला मान्छेलाई मात्रै सोर्स लगाएर मात्रै जागिर सागिर पाइन्छ, राम्रो जागिर पाइन्छ। अब हामी जस्तो अब यताउता नचिनेको मान्छेहरू कोही छ, आफ्नो मान्छे पावर छैन भने हामी अब त्यत्तिकै हरिलो ठा डुकुलो ठ्याङ भएर हिँड्नुपर्छ। के गर्नु, गाह्रो छ। बरु कमसेकम यहाँ अर्का देशमा बसेर भए पनि दुई चार डलर कमाएर भए पनि कमसेकम यसो परिवार त खुसी छन् यहाँनिर, भने जस्तो लाउनु पाइएको छ, भने जस्तो खान पाइएको छ, भने जस्तो डुल्नु पाइएको छ होइन। यो जिन्दगी ठिक लाग्छ मलाई चाहिँ। यत्रो घाममा दुःख गरे पनि यो जिन्दगी चाहिँ अलिक उचित लाग्छ मलाई। अब त्यहाँ नेपाल गएर त त्यो हो, हुन त हामी जनतै उस्तै हो। त्यस्तोहरूलाई चाहिँ अब भोट दिएर पठाएपछि चाहिँ अनि अब के भन्नु, अब भोट जति सबै अब बेचेपछि चाहिँ होइन। त्यो लागेको तपाईँहरूले त्यो भिडियोहरू भाइरल भएको हेर्नुभयो कि भएन? त्यो भिडियो हेर्नुभयो भएन? पुरा सामाजिक सञ्जालतिर भाइरल छ होइन पुरै। मैले त्यो विषयमा फेसबुकमा पुरा स्ट्याटस हानिदिएको पनि थिएँ होइन। म त फेरि चित्त नबुझेको कुराहरू त लेखिहाल्छु नि त, फेसबुकतिर यताउता लेखिहाल्छु, किनभने म पनि एउटा देशप्रेमी हो होइन, देशलाई माया गर्ने मान्छे हो। अहिले बाध्यताले यहाँ बसेको छ अर्का देशमा होइन, पेट पाल्नुको लागि बसेको छ। तर जे हो भने अब देशको राम्रो स्थिति, देशको यो राम्रो वातावरण नभएपछि अहिले अर्का देशमा दुःख गर्नु परेको छ। तर देशप्रति चिन्ता छ नि, के भइरहेछ कसो भइरहेछ भन्ने कुरो त अब यसो यहाँबाट हेरिन्छ नि त, देखिन्छ, न्युजहरू हेरिन्छ, पढिन्छ, बुझिन्छ होइन। अनि त्यो फोटोहरू हेरेको भा माका फुई त्यो सुतिरहेको ठाउँ गएर झापडै झापडले हान्ने खालको क्या, के ठाउँ गालामा गएर हान्ने खालकोहरू क्या। बा कत्रो पानी पऱ्यो, पानी पऱ्यो, सबैजना यहाँ आएर बसिरहेछ है यता। ओ पर पनि पानी परिरहेको छ, सबै भित्र आएर बसे चाइनिजहरू। त्यो सदनभित्र सुतेको नेताहरू देख्दा त चिमोटेर मार्नु मन लाग्थ्यो यार। के गर्नु अब, यति खुन तातिन्छ कि हामीले यत्रो भोट दिएर, जनताले भोट दिएर सदनमा चाहिँ जनताको समस्या हल गर्नु भनेर पठाएको हो।
जनताको राम्रो होस् भनेर, जनतालाई के होस् भनेर भोट दिएर जनताले नै जिताएर पठाएको सदनमा मस्त निन्द्रामा हो मासाला। चिमटेर नै मारिदिन्छु जस्तो लाग्छ त्यो बुढो नेताहरूलाई त। म त आमामा यस्तो रिस उठ्छ कि कसम चिमटेरै मारिदिन्छु यार म त। त्यो के अरे बुढो, त्यो के अरे विष्णु पौडेल कुन नेकपा एमाले कुनको मन्त्री हो त्यो हेर भा। हुन त कुन पार्टीको चिन्दिनँ म, त्यो विष्णु पौडेल चाहिँ म चिन्छु। पहिला पनि के अरे त्यो के अरे बालुवाटारको जग्गा प्रकरणमा मुछेको हो। बालुवाटारको सरकारी जग्गा चाहिँ के अरे व्यक्तिको नाममा लगायो भनेर चाहिँ त्यो जग्गामा मुछेको हो। यस्तो यस्तो मान्छेहरू अनि फेरि फेरि मन्त्रीहरू हुन्छ। उनीहरू त हामी जनता जस्तो हो क्या, यस्तोलाई फेरि पनि भोट दिएर चाहिँ सदनमा किन पठाउने भने क्या। अब 84मा चाहिँ सबैले नो भोट, के अरे यो बुढो खाडाहरूलाई, यो पुरानो पार्टीहरूलाई चाहिँ नो भोट, नो भोट नै गरिदिने, सिधै राम्रो मान्छेलाई उम्मेदवार दिने। जस्तै राम्रो राम्रो मान्छेहरू हर्क साम्पाङहरू छ नि, हो त्यस्तो मान्छेलाई जिताएर पठाउन। अनि ए त्यो पहिलाको बुढो खाडालाई जितेर पठायो, अनि के अरे म सदनमा गएर त अब मस्त सुतेको छ, भत्ता पचाएको छ, भुँडी पड्काएको छ, यत्रो भुँडी तेर्स्याएर सुतेको छ। ओ my God. अबको 84मा मैले देखेको चाहिँ सिधै हर्क साम्पाङलाई सपोर्ट गरेर हर्क साम्पाङलाई भोट दिउँ है। हर्क साम्पाङको टिम सबैलाई, अर्को साम्पाङको टिम जुन जुन ठाउँबाट उठ्छ त्यो ठाउँको सबैलाई दिउँ। मैले पहिला पनि भनिरहेको छु है, अझै पनि भन्छु, 84मा सबैले हर्क साम्पाङको टिमलाई दिउँ। इभन हाम्रो एरियामा पनि हर्क साम्पाङको टिम उठेछ भने मेरो फ्यामिली सबैलाई हर्क साम्पाङको टिमलाई नै भोट लगाउँ भनेर म चाहिँ गर्नेछु। मेरो चाहिँ फुल समर्थन चाहिँ हर्क साम्पाङलाई छ। यस्ता मुला यो भ्रष्टाचार नेताहरूलाई जिताएर सदनमा पुऱ्याउनु भन्दा त मुखै नमिठो बोली तितो भए पनि हर्क साम्पाङ ठिक छ। कमसेकम काम त गरेर देखाउँछ, काम त गरेर देखाउँछ, कमसेकम भ्रष्टाचार गर्दैन, घुस खाँदैन, घुस खानु दिँदैन। यस्तो मान्छेले गर्ने हो त देश विकास भनेको। यो देशलाई माया गर्ने, नेपाललाई माया गर्ने भनेको हामी युवाहरूले नै हो, युवाहरूले नै हो। त्यो बुढो एक्सपायर हुन लागेको मान्छेहरू, हिजो कि आज हुने एक्सपायर हुन लागेको बुढो नेताहरूले चाहिँ देशलाई माया गर्छ भन्नु र काले कुकुरले देशलाई माया गर्छ भन्नु एउटै हो। त्यही भएर जति सक्दो हामीले युवालाई समर्थन गर्ने, जस्तै बालेन शाह, हर्क साम्पाङहरू जस्तै मान्छेलाई चाहिँ हामीले चाहिँ सपोर्ट गरेर सदनमा पुर्याउने, मन्त्री बनाउने काम भनेको हामी जनताको हो। त्यसैले विचार गरौँ है, 84मा विचार गरौँ। अब चाहिँ 84मा विचार गरेर चाहिँ मजाले भोट दिएर युवालाई जिताउँ। यति भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। कस्तो लाग्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद, बाई बाई।